स्वर्ग राज्यमा प्रवेश गर्नलाई यहीँबाट।
है, आउनुहोस्, दानियलको पुस्तक आउनुहोस्। यो घरको नाम छ यहाँ है, घरको नाम दानियलको पुस्तकमा आउनुहोस् त। दानियलको पुस्तक 8 अध्याय आउनुहोस्।
मैले त्यो देख्दा म चाहिँ सुसनको त्यस दरबारमा थिएँ।
सुसनको त्यस दरबारमा थिएँ।
जो एलामको प्रान्तमा छ।
हजुर।
अनि मैले त्यस दर्शनमा देखेँ।
मैले त्यस दर्शनमा देखेँ।
म त उलै
यतिकै, उलै नदी, पुरा पढ्नुभयो। बहिनी कता जानुभयो? बहिनी। ए, बाहिर सुन्नुभएको छ? सुसन। यो घरको नाम चाहिँ सुसन। के रहेछ? सुसन कटेज, सुसन कटेज भनेको। अब हाम्रो घरमा लेख्नुभएको छ हेब्रोन कटेज भनेको। अब हाम्रो डेभिड दाजुको के लेख्नुभयो कि लेख्नु भएको छैन? लेख्नु भएको छैन। हाम्रो घरमा अदुलम कटेज, सुनेम कटेज, जोप्पा कटेज, रेका कटेज, है, आठवटा कटेजहरूको नाम। अब हामीले यहाँ बाइबल अध्ययन भयो भने सुसन कटेज भाइ सन्तोषको घरमा के छ? बाइबल अध्ययन सेवा छ। दिदीबहिनीको सेवा छ, यहाँ यस्तो सेवा छ, सुसन कटेज। है, सुसनको अर्थ के हुन्छ? लिली भनेको लिली। लिली फुललाई देख्नु भएको छ? है, कति सुन्दर हुन्छ लिली। है, सुसनको अर्थ हुन्छ कटेज। है, सुसन कटेजको अर्थ हुन्छ लिली भनेको लिली फुल। सुसनको अर्थ लिली फुल। अब लिली फुल जस्तो अब हामी बस्नु पऱ्यो। प्रभुले भन्नुहुन्छ नि, होइन? तिमीहरू काँडाहरूको बिचमा भए जस्तो लिली फुल जस्तो तिमीहरूको काँडाहरूको बिचमा लिली फुल भन्छ। है, कति हामी काँडाहरूको बिचमा संसारमा, है, हामीलाई ठोकर आउँछ, सताव आउँछ, सङ्कट आउँछ, क्लेश आउँछ, है, अनेक
कठिनाइको कालो बादलले घेर्दा ढाड बनेर साथमा उभियो। पुर्खाहरूको त्यो निस्वार्थ परिश्रमलाई, पुर्खाहरूको त्यो निस्वार्थ परिश्रमलाई टेवा दिई निडर बनाई अघि बढ्न सिकायौ। सम्झन्छौ तिम्रो विश्वासयोग्यता हरेक पुस्तामाथि कति महान छ। तिम्रो योजनाको सबै प्रबन्धहरू हाम्रो आनन्दको निम्ति हो। बलिरहनेछ यो आनन्द छातीमा, बलेको पोथ्राको आगो निभ्दैन। बलिरहनेछ यो आनन्द छातीमा, बलेको पोथ्राको आगो निभ्दैन।
साट्नेछौ यो आनन्द महिमामा भेट्दा,
प्रभु तिम्रो विश्वासयोग्यता। जोसिला साक्षीहरू पठायो पहिलो पिँढीमा।
जागृतिको आगो छल्काई नयाँ पुस्ताहरू